सरकारले 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मनाउने भएको छ। बिहिबार 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मूल समारोह समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार 15 गते राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने बताएको हो। समितिका संयोजक तथा कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्धन गर्ने गरी 2061 सालदेखि नियमित रूपमा प्रत्येक वर्ष असार 15 गते विगतको जस्तै गरी राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने तयारी भएको बताए। उनले यो वर्ष जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि हुने नाराका सहित विभिन्न कार्यक्रम गरी धान दिवस मनाउने जनाए। उनले 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 अवसरमा असार 15 गते चितवनको बछौलीमा प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने योजना रहेको बताए।
प्रदेशमा चाहिँ अहिले 8.8 चाहिँ प्रतिशत चाहिँ रोपाइँ भएको छ भनेदेखि गत वर्ष अलिकति बढी 10.9% चाहिँ रोपाइँ भएको थियो। सुदूरपश्चिम प्रदेशमा यतिखेर चाहिँ 25% रोपाइँ भइसकेको छ भनेदेखि गत वर्ष 22.6% मात्रै थियो यतिखेर। यसरी हेर्दाखेरि देशको चाहिँ अवस्थालाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ एकमुष्ट चाहिँ लिएर औसतमा हेर्दाखेरि चाहिँ कुल अहिले चाहिँ 9.8% चाहिँ रोपाइँ भएको छ आजको दिनसम्म भनेदेखि गत वर्ष 10 गते अस्ति 10 गतेसम्मको चाहिँ आँकडा चाहिँ के थियो भन्दाखेरि 8.7% चाहिँ थियो। त्यसो हुँदाखेरि अहिले अलिकति मात्रै थोरैले चाहिँ यो वर्ष चाहिँ धान रोपाइँको चाहिँ रफ्तार अलिकति छिटो चाहिँ अगाडि बढेको चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ। कतै अगाडि छ, कतै पछाडि छ। अब यो मौसम र चाहिँ सिँचाइको चाहिँ उपलब्धतासँग चाहिँ प्रत्यक्ष सम्बन्धित छ, यहाँहरूले बुझ्नु भएको छ।
उनले 2081 असार 12 गतेसम्म देशभर 9.8 रोपाई भएको बताए।